हेलो साथीहरू, welcome my new blog. तपाईँहरूलाई यो नयाँ ब्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजभोलि चाहिँ यतातिर लास्टै गर्मी भएर चाहिँ हामी अब नुहाउन जाँदैछौँ। म तपाईँहरूलाई त्यहाँ देखाउने छु। हामीहरू चाहिँ आज नुहाउन जानेछौँ। भिडियो पुरासम्म हेर्नुहोला। अब साथीहरू हामीहरू चाहिँ यहाँ कर्णालीमा अब पुग्न लाग्छौँ।
पुग्न लाग्छौँ, पुगिसक्यौँ।
अब पुगिसक्यो, अब नुहाउने ठाउँ पुग्न लाग्छौँ हामीहरू। यहाँ अगाडि चाहिँ माइजूहरू अनि बहिनीहरू चाहिँ अगाडि जानुभएको छ। हामी यहाँ छौँ। यहाँ तपाईँलाई म ठाउँ देखाउँछु कस्तो छ भनेर। अनि साथीहरू अब हामीहरू चाहिँ हेर्नु यस्तो ठाउँमा जान लागेका छौँ। यहाँ पहाड जस्तो ढुङ्गा छन्, खतरा खतरा खतरनाक न। ऊ त्यहाँ मामाहरू गइसक्नुभयो, यहाँ बाबुहरू जाँदैछन्। अनि म पनि जान्छु, त्यहाँबाट नुहाउँछु, पसिना ससिना मैल सैल कालो निकाल्छु। अनि म पछि गोरो हुन्छु है। हुन्छु कि नै म तपाईँहरूलाई त देखाउँछु है, नुहाएर गोरो हुन्छु कि नै। नुहाएपछि होइन, नुहाएपछि गोरो हुन्छ नि अरे, म अहिले हेर्छु है। पछि गोरो भएपछि म तपाईँहरूलाई पार्टी दिन्छु। आफू टक्क नै युट्युबमा हाल्छु, तपाईँहरूको लागि नै पार्टी भइहाल्छ फेरि। यहाँ बाबुहरू त हिँड्न सक्न लागेको छैनन्। ऊ त्यहाँ माइजूहरू चाहिँ, माइजू चाहिँ जेस्परलाई ल्याउन लाग्नु भएको छ। यहाँ चाहिँ ढुङ्गा खेडिराखेका छन् है, किनभने चाहिँ ढुङ्गाको आजकल एकदमै महत्त्व छ नि त। ढुङ्गा खेदेर पछि बेच्छन्, लग्छन्, मान्छेका घर पनि बनाउँछन्। यहाँ गएर नुहाउने हो, पारी पारी गएर नुहाउने हो। यो यत्रो क्रस गर्नुपर्ने छ। अनि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यति यति आइसक्यो मेरो। यहाँ कट्टु सट्टु कपडा सपडा सब भिज्ने हुन न। अब के गर्ने यस्तो यो पारा, म त माथि गर्छु भाइ। ऊ त्यहाँ अगाडि सब गइसक्नु भएको छ, कटाइसक्नु भएको छ। यो यस्तो खतरनाक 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 ठाउँहरू छन्। मान्छेमा बिन्दास। कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, तिम्रो लागि गरिदिन्छु कलियुगमा वनवास। तिमी यति हट छौ कि घामले लिन्छ तिमीबाट, कहाँ छ घाम यार, घामले लिन्छ तिमीबाट सनबास। जब आउँछ मुटु मेरो हुन्छ ढक ढक फक फक। फसिसके कान्छी म तिम्रो लगमा जबमा लगभग। हेर्न सक्नुहुन्छ यति छ यहाँ, यति यति आइसकेको छ। मैले चाहिँ यहाँ कट्टु माथि गरेको छु, आफ्नो त कट्टु भिजाउने बानी छैन। कट्टु भिजाएपछि फेरि पछि नुहाउन गाह्रो हुन्छ। चाइनिज कुरोबाट यति यति पानी छ, हेर्न सक्नुहुन्छ तपाईँले। यत्रो यत्रो आइसकेको छ, यत्रो यत्रो पानी छ यार। फेरि म त भिजिजाने हो कि जस्तो लागेको छ टक्कै न। कता हो जाने लौ, कता हो जाने? ऊ त्यहाँ सबैले कटाइसक्यो, म चाहिँ यहाँ बिचमै छु यार, एक्लै न हो, एक्लै बिचमा परेको गाइजहरू। तपाईँहरूलाई सरप्राइज छ कि आज हामीहरू, म सबै हामीहरू नुहाउन। ओ मम्मी, छि कट्टु भिजिगयो, कट्टु भिजिगयो गाइजहरू मेरो। पछि के लगाउने होला, मलाई त बर्बाद भएको चिन्ता लागेको छ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूको लागि यस्तै अझ इन्ट्रेस्टिङ मनपर्दो कमेडी भ्लग भिडियोहरू ल्याउने छु। ठाउँहरू छन् होइन, यो यताउति खोलिदिए के गर्ने यस्तै हो होइन। भिडियो त बनाउनु पर्यो। तपाईँहरूले माया देखाएपछि म कस्तो कस्तो भिडियो ल्याउँछु तपाईँहरूलाई के थाहा? तपाईँहरूलाई थाहा छ म कस्तो भिडियो ल्याउँछु भनेर? तपाईँहरूले सोच्न सक्नुभएको छ कहिले पनि? सोच्न सक्नुभएको छैन भने तपाईँहरू सोच्नुहोला राम्रोसँग। अनि म तपाईँहरूलाई भिडियोहरू बनाएर देखाउने छु, भन्ने छु कि म कस्तो पाराको मान्छे हो भनेर तपाईँहरू जान्न चाहनुहुन्छ कि जान्न चाहनुहुन्छ? अब गाइजहरू हामीहरू चाहिँ नुहाउनुलाई रेडी भइसकेका छौँ। यहाँ हेर्नु सक्नुहुन्छ मेरो यो केलाई के भन्छन्, यसलाई मासु भन्छ नि, मेरो त मासु पनि छैन, डोले सोले वाले मान्छे पऱ्यो म त। अब डोले सोले हल्का बनाउनु पर्छ क्या। त्यस्तै हेर्नु न, यहाँ आउनुभयो त्यहीँबाट कपडा खुसाएर त्यही नुहाए त हुन्थ्यो। ऊ त्यहाँ मामा चाहिँ गइसक्नु भएको छ। खुट्टा पोली लाग्यो। अब म कपडा सपडा खोल्छु होइन, त्यसपछि भिडियो देखाउनु म लाज मान्दछु र क्या, पछि भेटौँला जाने बेला।
यहाँ हेर्न सक्नुहुन्छ मामा गइसक्नु भएको छ, यता यिनीहरू पनि गइसकेका छन्। अब म जान्छु। हिरोको इन्ट्री लास्टमा हुन्छ भने, तर फर्स्टमै भइगयो भने हामीहरू चाहिँ अब होइन यता यहाँ नुहाउने हुने रहेछ, बाटो धेरै गहिरो नै रहेछ, माटो माटो निस्किन्छ।
त्यहाँ छ पानी गहिरो।
ऊ त्यहाँ छ गहिरो, तर त्यहाँ हल्का खेल्न आउन्न कि, मलाई त खेल्न आउँछ, अरूलाई आउन्न। त्यही भएर अब हामीहरू जान लाग्छौँ उता। यहाँ यस्तो बोकेर सामान चस्मा सस्मा लगाएर, केटीको चस्मा लगाएर यहाँ मैले कस्तो देखिएको छु, ह्यान्डसम त लाग्दैछ नि हल्का चस्मामा। मेरो यो धेकेस मेरो लास्टै उ छ यार, जिम गर्दैछु नि त, त्यही भएर खतरा खतरनाक भएको छन्। अनि यहाँ यसरी कट्टु यहाँ घाँटीमा राखेर हिँड्न लाग्छु म। यहाँ चस्मा सस्मा लगाएर जान लाग्छु। अनि यहाँ हातमा सामान बोकेको छु, चन्द्रनी बोकेको छ। ठाउँ चाहिँ बबाल छ कि, तर यहाँ होइन अब के गर्ने, नुहाउने मात्रै, नुहाउने जस्तो ठाउँ छैन कि हल्का। हामी चाहिँ अब सामान बोकिरहेको छौँ यहाँ।
हात्ती आउँछ भन्ने यहाँ।
हात्ती आए पो हुने भन्नु लाग्छ यो, हात्ती आए हात्तीसँग लड्ने सोचेर होला के विचार।
भाग्ने त्यहाँ लाग्छ भने।
हामी नुहान्न, चप्पल सप्पल यति यार गाह्रो हुन लाग्छ यहाँ। तपाईँहरू नुहाउने हो?
यहाँ कमसेकम
ऊ त्यो अस्ति मैले अन्डरवेयर त्यहाँ फालेको, ऊ त्यहाँ खसेको रहेछ यार। नुहाउनु लागेको हावाले सिक्क उडाएको, म त कहाँ गयो कहाँ सोचेको, पछि त यहाँ रहेछ आज देखेँ। यस्तै छ, हामी सधैँ नुहाउन आउने हो होइन, अनि त्यहाँ नुहाएपछि के जाडो जाडो हुँदो होइन, पानीमा पिसा पनि फेर्दा बिचरा। यो फेर्दैछ अस्ति आएर यस्तै यो कट्टु सुई गएर यहाँ कट्टु लगेर आएको थिएँ मैले त।
कहिले सुकी गयो?
म त पानी प्यान्टी कट्टुमा छु, चड्डीमा, सानो चड्डी हुन्छ भित्र लगाउने,
अन्डरमा बोल्नु तर
त्यही चड्डीमा छु म त। यस्तै नुहाउने म हल्का। म चस्मा त मलाई लास्ट खतरा जमेको रहेछ नि त हेर होइन, ह्यान्डसम देखिरहेको छु कि क्या म चस्मामा?
हल्का त अब मस्त आउँछ नि।
तपाईँहरूलाई कस्तो लागिरहेको छ, म ह्यान्डसम देखिएको छु कि नै?
तिमी चप्पल
ह्यान्डसम देखिएको छु भनेपछि मलाई यस्तो कमेन्टमा भन्नु होला त, सो ह्यान्डसम काले भयो भनेर। म कालो छु र म त गोरो गोरो मान्दैछु आफूलाई, त मेरो कसा मान्दछु।
यहीँ उता नुहाउने।
ऊ त्यहाँ गइकन अब हामी नुहाउँदा भयो होइन, त्यहाँ गएर नुहाउँछौँ, त्यहाँ भित्रभित्र होइन, अनि पानीभित्र जाने भयो, त्यहाँ डुब्की लगाउने, डुब्की लगाएर अनि आउने, अनि आएर हामीहरू चाहिँ पछि घर जान्छौँ। घर गएर चाहिँ तपाईँहरूलाई म देखाउँछु त्यहाँ हामी कसरी घर पुग्यौँ, के का लागि घर पुग्यौँ, के हान्न लागि घर पुग्यौँ, के हान्नलाई हामी नुहाउन आयो। तपाईँलाई थाहा छ हामी यहाँ गर्मी भएर नुहाउन आएका हौँ, त्यसै आएका त होइनौँ। हामीलाई दुःख कस्तो छ यहाँ गर्मीले यार, मर्ने आशा भएका छौँ गर्मी भइकन। तपाईँहरूलाई के थाहा यी चार आँखा मैले के का लागि बनाएँ हौँ, यो घामबाट कालो आँखा नहोला भनिकन बनाएँ हौँ, तपाईँलाई थाहा छैन? यति पनि थाहा पाउनुहुन्न तपाईँ? हामीहरू यसरी नुहाउन आउँदछौँ यहाँ गर्मी गर्मीमा यसरी होइन, कस्तो पारा छ तपाईँहरूलाई के थाहा?
नुहाउने
हाम्रो पारा तपाईँहरूलाई थाहा छ कि नै?
कति मान्छे नुहाउँदैन रे, जाला लाँदैन रे यो।
नाइ, उता नुहाउने हो के उता। अब हामीहरू त्यहाँ पुग्दा भयौँ, तिमीहरू त्यसै मान्दछौ क्या, दुःख मान्दछौ भने क्या भयो त?
कहाँनिर कहाँनिर भन्नु
दुःख माने क्या न्याउ त, म पनि दुःख मान्दछु त। कसरी गाली दिन खानु मलाई पछि कोचे कोचे भन्दैछु, मलाई कति दुःख लाग्दछ। हामी त केही मान्दैनौँ, तिमीहरूले दुःख मानिकन हुने हो क्या? त्यसै दुःख मान्दछु रायो क्या भनिकन हुन्छ?
यहीँ उता नुहाउने।
त्यसै भने त हुँदैन रायो क्या। तेरो बात त्यही हो। हामी त्यहाँ नुहाउने हो त, त्यहाँ नुहाउँदा भयो अनि खेल्दा भयो, हामीलाई जाडो भएपछि हामी आउँदा भयो बालुवा ताप्न, जाडो भएपछि हामी आउँदा भयो बालुवा ताप्दा भयो, अनि बालुवा तापेर अनि ढुङ्गालाई अँगालाले सुत्दा भयौँ, ढुङ्गालाई अँगालाले सुतेर घाम भएपछि अनि हामी त्यहाँ फेरि पानीमा जाँदा भयो, चुप्लुङ्ग डुबेर डुब्की लगाइन आउँदा भयौँ। त्यत्तिकै सुत्दा छौँ क्या तिमीहरूलाई? हामीलाई कस्तो हेर त, माथि माथिबाट ऊ माथिबाट हिँडी हिँडिकन यहाँ पुगेका छौँ। त्यसै लाग्दैछ तिमीहरूलाई? तपाईँ दर्शक महानुभावहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? मलाई मेरो बोलीको कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू भन्न सक्नुहुन्छ, भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ भने यसै मलाई भनिहाल्नु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ म यहाँ पुगेको छु। अब म यो कट्टु सट्टु राख्छु, कपडा सपडा पनि सबै राख्छु अनि नुहाउन जान्छु। त्यहाँ तपाईँहरू मलाई नुहाएको हेर्न सक्नुहुन्छ म कसरी नुहाउँछु भनेर। अहिलेलाई चाहिँ अब यहाँ जान लाग्नु भएको छ सबैजना। उही धेरै बोलेर हो कि क्या चक्कर आयो यार साथीहरू, सरी माफ गर्नु होला। अब हामी कपडा राख्छौँ। गाइजहरू अब म चाहिँ जाँदैछु नुहाउन जाँदैछु। तपाईँहरू हेर्नु होला म कस्तो नुहाउँछु, मस्त पारामा फाइनली गाइजहरू अब हामीहरू घर जाँदैछौँ, हामीले नुहाइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ। अब हामी घर जान्छौँ। लास्टै चिसो भयो के, मसिना मान्छेलाई चिसो हुने रहेछ तर मोटा मान्छेलाई चिसो नहुने रहेछ भने आज थाहा पाएँ मैले। ओहो आज मलाई को नयाँ नम्बरबाट कल आएछ होइन गाइज, एकचोटि कल उठाइलु पछि बोलुला।